छापमा आइपुग्यो गाइस। अहिले चाहिँ हामी यहाँ हुस्सु देख्न सक्नुहुन्छ, पुरै हुस्सै हुस्सु छ यहाँनिर। खाना खानुभयो बामा? के पिस्न लाउनु भएको आमा? चेख्ला पिस्न लाउनु भएको? जय मसीह। लु हाम्रा घर बेटी इन्दिरा भाउजू।
ओहो, झन्डै घोप्टाइदियो यो। कस्तो ठाउँै भन्यो क्या यो।
गुराँसै फुल्यो
बनैमा,
बनैमा हो बनैमा, मेरो मन फुल्यो तिम्रो मनैमा।
म भरे गएर प्रपोज गर्ने यो फुल यसरी दिएर।
हो, ल ल ल है ल।
भिडियो आउँछ है।
ल एकदमसँगले।
लाइक कमेन्ट गर्ने है सबैले।
हस् हस् ल। Hello and welcome back another new day, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र आज चाहिँ हामी ठोकर्पा सङ्गतिमा जाँदैछौँ। जय मसीह। ल यो चाहिँ हाम्रो टोलीहरू, हामी चारवटा बाइक लिएर हामी जाँदैछौँ सङ्गतिको लागि। हामी ठ्याक्कै सुकुटेको पुलमा छौँ। अब यहाँबाट हामी लाग्न पर्ने चाहिँ कति टाढा छ हजुर? यहाँबाट 10 किलोमिटर जति छ अरे। बाई बाई, बिस्तारै आउनु हजुर। हेर हुस्सुले आमामामा छापमा आइपुग्यो गाइस। अहिले चाहिँ हामी यहाँ हुस्सु देख्न सक्नुहुन्छ, पुरै हुस्सै हुस्सु छ यहाँनिर।
हामीले चाहिँ यहाँनिर टक्क हिँड्दै गरेको ड्रोनबाट सर निकाल्यौँ। यहाँ पर यस्तो दामी है, त्यो ठाउँको नाम चाहिँ के थाहा छैन, पुलिस चौकी रहेछ है गाडी। यहाँ माथि हामीले अब ड्रोन सोन टक्क यहाँ ब्यागमा प्याक गऱ्यौँ। अब हामी चल्नु पर्ने हुन्छ। चल्यौँ काजी। हामीले दामी देखायो। यो ठाउँको नाम के हो एक्ज्याक्टली थाहा छैन, कमेन्ट गर्नु होला तपाईँहरू यो ठाउँबाट हुनुहुन्छ भने है त। हाम्रो यात्रा अझै अगाडिसम्मको हो, हामी अगाडि बढ्दैछौँ है त। अगाडि हो कि कहाँ हो, हाम्रो टोलीहरू चाहिँ अगाडि बढिसक्यो, हामी यहीँतिर छौँ। कता हो है हजुर? कुन चाहिँ हो? लुगा सुका घर। ल ल ल ल, हामी लगभग नजिक आइपुग्यौँ। हाम्रो इन्दिरा भाउजूको घरका पारिपट्टिबाट हामी खिच्दैछौँ। फाइनली आइपुग्यो होइन त? कस्तो रह्यो हजुरको यात्रा? कतिकै पछाडि त पछाडिनु भएन नि बाटोतिर।
म चाहिँ पछाडि, अरूको चाहिँ थाहा छैन।
कस्तो भयो हजुर यात्रा?
तेरो बाबा हिँडेपछि त यात्रा एकदमै रमाइलो हुन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ मैले। आजको हाम्रो सङ्गतिको यात्रा एकदमै रमाइलो भएको छ। अरू अपडेट गर्दै गरौँला।
ल हाम्रो भाउजू यहीँ, हाम्रो रकी दाइ, म हाम्रोतिर कुन्यौला आउँछन् है। यहाँतिर चाहिँ यस्तो मजाले है टक्क घर यस्तो दामी तरिकाले राख्ने रहेछन् है मकै चाहिँ। खाना खानुभयो बामा? के पिस्न लाउनु भएको आमा? चेख्ला पिस्न लाउनु भएको? हुन्छ हुन्छ आमा, केही हुँदैन। खाना खानुभयो? ए मजाले। यहाँ तल मजाले कुद्दै हुनुहुँदैछ है हाम्रो आमा, ट्याक ट्याक गर्दै। जय मसी। लो हाम्रा घर बेटी इन्दिरा भाउजू। के ठाउँको नाम के भन्छ नि हजुर यसलाई?
यो ठोकर्पा भन्ज्याङ।
ठोकर्पा भन्ज्याङ।
भन्ज्याङ डाँडा।
भन्ज्याङ डाँडामा हामी आइपुग्यौँ। नमस्कार, जय मसी मसी, जय मसी। लो धन्यवाद।
अहिले भर्खर आएको
अर्ग्यानिक।
खाइहाले पऱ्यो यो मोही।
खाइदिने हजुर घप्पै। आहा।
ठिक छ अङ्कल, पर्दैन, एकदम चिन्तै गर्नु
मान मर्यादा गर्नै पर्दैन।
हामी त्यस्तो चाहिँदै चाहिँदैन।
होइन नि त नि यो। ए हाम्रो दिदीलाई त अर्को कपमा चाहिँ दिनुपर्ने थियो। मलाई जहिले
बटुकामा। आहा, थपी थपी खाइदिने हजुर।
त्यो अरू मही खान पाएँ नि, यो भैँसीको मही खान पाएको छ, गाईको मही खान पाएँ नि।
ए हजुर, कस्तो छ त?
एकदम ठिक छ, बिल्कुल ठिक। मलाई 100 रुपियाँ पैसा दिए त।
हुन्छ हजुर हुन्छ।
ल जुत्तो फेरि है कस्तो कहाँ भेटार।
ए प्योर लेदरको
जुत्तो हेरेरै म दङ्दास परेँ। ल भेला भएका छौँ। भेला भएका छौँ येशू नाउँमा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छन्, अब सबै बाँच्न
पवित्र परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। साँच्चै नै परमेश्वर बुवा, तपाईँ परमेश्वरले हामीलाई यो ठाउँमा प्रभु शान्ति अनि सुरक्षासँग ल्याउनु भयो। हामी प्रत्येकलाई प्रभु टाढा नजिकबाट प्रभु यो ठाउँमा, यो घरमा तपाईँले भेला गराउनु भयो। पवित्र आत्मा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। साँच्चै नै पवित्र आत्मा, तपाईँ परमेश्वरले हामी जतिजना आएका छौँ, तपाईँ परमेश्वर हाम्रो यात्रामा सुरक्षा राख्नुभएको लागि धन्यवाद। येशू राजा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु प्रभु। ओ पवित्र आत्मा, यो घरमा तपाईँ परमेश्वरले हामीलाई ल्याउनु भएको छ तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकारको निम्ति प्रभु हामीलाई यो ठाउँमा ल्याउनु भयो। तपाईँ परमेश्वरलाई धेरै धन्यवाद। प्रत्येकमा तपाईँ परमेश्वर हाम्रो बिचमा हुनुहोस्। धन्यवाद पवित्र आत्मा, सबै कुरा तपाईँको हातमा राख्दै माग्छु अगुवा येशू प्रभुको नाउँमा।
पाएँ जो मेरो साथको, मेरो आत्माको लागि के उत्तम वर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा मलाई शुद्ध चङ्गाइ पार्ने उत्तम वर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्छन् उनले शोक बिग्री नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा कति उत्तम त्यो वर मेरो आत्माको।
सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मना, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामु आओ, भजन गाएर उनको सामु आओ। प्रेम, प्रेम, प्रेम सदा भइरहन्छ। प्रेम, प्रेम, प्रेम सदा भइरहन्छ। प्रेम, प्रेम, प्रेम सदा भइरहन्छ। प्रेम, प्रेम, प्रेम सदा भइरहन्छ।
आशा मर्दछ,
आशा मर्दछ, हर्ष उठ्दछ, प्रीतिको फुल ओइलिएपछि। आशा मर्दछ, हर्ष उठ्दछ, प्रीतिको फुल ओइलिएपछि। सपना टुट्दछ, कल्पना फुट्दछ, जिन्दगीको डोरमा हराएपछि। सपना टुट्दछ, कल्पना फुट्दछ, तर ख्रीष्टको प्रेम जो छ सदा भइरहन्छ।
जीवन जियो भने चाहिँ उहाँ आज हामीद्वारा चाहिँ खुसी हुनुहुनेछ। अनि सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमको डाहासम्म तिमीहरूले त्याग। जब हामी येशू ख्रीष्टमा आउँछौँ, नयाँ जीवनमा आउँछौँ, हामी बिस्तारै बिस्तारै आज हामीले ती कुराहरू, रिसलाई अनि तितोपनालाई आज हामीले उसले यसो गर्यो, उसो गर्यो, अथवा फलानाले यत्रो घर बनाइसक्यो, फलानाले यत्रो घर किनिसक्यो, यो ठाउँमा यसो गरिसक्यो, उसो गरिसक्यो भने आज हामीले उनीहरूको डाहा गर्ने होइन। आज हामी जति छौँ, आज जस्तो छौँ, आज हामी परमेश्वरले दिनुभएको आशिष ए भनेर आज हामी त्यसमा चाहिँ खुसी हुनुपर्ने कुरा चाहिँ आज हामी यहाँ थाहा गर्दछौँ।
धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ, उनै दयालु, उनै कृपालु येशू प्रभुको नाउँमा। आमेन।
आमेन।
हुन्छ,
जय मसीह। सम्पूर्णमा
तपाईँ आउनुभयो, खुसी लाग्यो। ल, तपाईँ अब विश्वास नगर्नु भयो नि, जय मसीह भन्नुभयो है, एकदमै खुसी लाग्यो।
फुपूको छोरा।
हो। ल, कहिलेकाहीँ यसो सङ्गतिमा जानु होला, किनभने प्रभुमा शान्ति छ, सुरक्षा छ है। हामीले वचन सुन्यौँ होइन, जसरी प्रभुलाई नचिन्दाखेरिको हाम्रो जीवन अब विभिन्न प्रकारका हुन्छ। मेरो आफ्नै बुवा, मेरो गाउँलाई हेर्दाखेरि पनि होइन, उहाँहरू नै पहिला धेरै झैझगडा गर्ने, रक्सी खाने, जाँड खाने, हिँड्ने झै त्यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो। अहिले चर्चमा गएर मेरो पुरै गाउँ नै अब चर्च अब क्रिस्चियन हुनुभएको छ, एकदमै शान्ति सुरक्षा छ। एउटा प्रभुको काम मेरो गाउँमा, मेरो परिवारमा होइन, मेरो बुबालाई गर्नुभएको छ। त्यसले गर्दाखेरि नै हामी नै आशिषित भएको छौँ कि। त्यही भएर यसो तपाईँ नि बेला बेला मण्डली जानुहोस्, किनभने तपाईँको जीवन परिवर्तन भएको चाहिँ अरू व्यक्तिले देख्नेछन् है। त्यही भएर यसो बेला बेलामा हामी नै आइबस्छौँ, यसो तपाईँलाई देख्न पाऊँ यसो सङ्गतिहरूमा, चर्चहरूमा है।
ल हुन्छ, आउनुभयो, धन्यवाद। लु सेलरोटी।
स्याल रोटी, स्याल।
म खाँदिनँ हजुर, मलाई नदेखाउनु।
अहिले पाँचवटा पनि पुग्दैन होला। अहिले पनि आज तरकारी हालिदिन्छु। स्याल रोटी।
ल अब यहाँ खासाजा खाँदैछौँ। खै म खान सक्दिनँ खाना त।
पाँचवटाले पनि पुग्दैन।
खै यसो हेर्दाखेरि त 10वटा जति त झाला जस्तो। तपाईँ कतिवटा खानुहुन्छ है लक्ष्मी दिदी?
म त हानिदिन्छु होला चार पाँचवटा।
आमा हो।
ए, तपाईँलाई यो चम्चा हुन्छ? यो चम्चा हुन्छ तपाईँलाई?
हुन्छ हजुर।
रोटी यसरी उकाउने अनि एकैचोटि आउँछ।
एकै गाँसो हुने रहेछ त है हजुर यो त। ल यो खाना बस्यो हजुर। के गर्नु बस्यो हजुर यो त? ल अब यहाँ हाम्रो आउँदैछ, खाएर जानुपर्ने हुन्छ।
लिनुहोस् सेतो जुस।
ल काजी।
सेतो जुस भन्नुभयो।
यहाँ छ मेरो चाहिँ। ल हामी अब खासाजा खाएर स्पेसल है हजुरलाई।
त्यो त हो कि।
स्पेसल लिनु।
लु न प्रकाश।
राख्नुहोस् है हजुर।
ओहो, झन्डै घोप्टाइदियो यो कस्तो ठाउँै भन्यो क्या यो।
झन्डै घोप्टाइदिनु अरे। अट्नु भएको छ त है, यसलाई भुइँमा चाहिँ राख्नु। अब चाहिँ हामी यहाँबाट जान पर्ने हुन्छ, हामी जान लागेको अब। ल जाउँ है हजुरहरू, ल जाउँ जाउँ जाउँ। कुन चाहिँ स्कुलले बाबु तिम्रो? कुन चाहिँ स्कुल? खोइ खोइ कहाँनिर देखाउ त? त्यो हो? तिम्रो स्कुलको नाम के हो भन त? बोर्डिङ। अनि स्कुलको नाम चाहिँ के त? स्कुलको नामै बोर्डिङ हजुर? स्कुलको नाम के? कति क्लासमा पढ्ने तिमी? कति क्लासमा पढ्ने? एलकेजी। अनि स्कुलको नाम थाहा छैन? ल है भाउजू लाग्यो हामी। ल जय मसीह। ल जाउँ। मदन है, लालीगुराँस फुल फुलेको छ ऊ। घारी रहेछ है हजुर। लालीगुराँस त देखियो हामीले है गाजी, ल क्रममा यस्तो दामी।
घारी रहेछ।
सक्छ काजी? कहाँ? जाउँ त्यसो है। हामी तपाईँलाई छोडिदिँदैछौँ, हामीले तपाईँलाई टिप्न सकेनौँ। सुनकोशी आधारभूत अस्पताल, यहाँ त अस्ति नै हामी आएको थियौँ। हामी दाइ भाउजूलाई कुरेका थियौँ, दाइ हजुर पनि आइपुगे। अब हामी यहाँबाट जानेछौँ यो पार्क भएर भन्ने ठाउँबाट। हाम्रो लालीगुराँस टिप्ने मिसन चाहिँ अब सक्सेस होला जस्तो छ। ऊ त्यहाँ सप्या सप्या छ कि त्यहाँनिर यो।
त्यो अर्काको त्यो बगैँचाको।
ल टिपौँ काजी। ए यहीँ रहेछ ऊ, यत्रो रुख रहेछ, आँखा पनि के भएको त है।
यहाँ माथि टप माथि टिपमा। लाली गुराँस गुराँसै फुल्यो
बनैमा
बनैमा हो बनैमा। ला है हजुर ला।
अनि रस कस्तो मजाले झऱ्यो।
मेरो मन फुल्यो तिम्रो मनैमा।
रस भन्दा पनि पानी
हुन्छ है हजुर, खानु खानु। काजी लडास है। हाम्रो काजी यहाँ रुखमा चढेर टिप्दैछ भट्टाभट। अलिक टुप्पा टुप्पामा हान्नु पऱ्यो काजी, हो त्यतिमा। प्यार से देदा है राख लो भन्नुहुन्थ्यो, छैन गाह्रो छ। हाम्रा भाउजूले नि
मलाई सबै सुकेको हेर्नु नटिप्न नगए भएर
तपाईँलाई नि स्पेसल बसी बसिकन ल हेर्नु कसरी त्यहाँ ठाउँमै।
सबै सुकेको मात्रै दिन्छ।
अनि यसरी हेर्दा ल सबैले सुरेश दाई, लक्ष्मी भाउजू, यसलाई चाहिँ नदिने हजुर, यसलाई काम छैन।
म चाहिँदैन है हजुर, मेरो त गर्लफ्रेन्ड नै छैन हजुर, म त पर्दैन है हजुर।
म भरे गएर प्रपोज गर्ने फुल यसरी दिएर।
हो ल ल ल है ल ल एकदमसँगले।
लाइक कमेन्ट गर्ने है सबैले।
हस् हस् ल जाउँ काजी। आम्मा हो काजीलाई अग्लो हुनु नि फाइदा छ। भयो काजी भयो, धेरै त्यसलाई सत्यानाश पार्नु हुँदैन। फाइनली हाम्रो लाली गुराँस टिमले मिसन सक्सेस भएको छ गाइस। अब हामी ल। सो अहिले चाहिँ हामी गुराँस लिएर हामी आइपुग्यौँ हाम्रो घरमा। सबैले लिएर आएको छ नि होइन है हजुर। ल आजको लागि भ्लग यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye.